खिचेकै उनीहरूलाई नै खिचेको हो। के हो, यहाँ त पैसा छरिरहेछ त, 10 रुपियाँ। हेर्नुहोस्, यो 10 रुपियाँ छ यहाँ। अब यता विदेशतिर होइन, पैसा पायो भने टिप्नु हुँदैन भन्छ। अब यहाँ खै कसको हो कसको होइन, टिप्दिन्छु मैले। हेलो गाइस, welcome छ सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। सो गाइस होइन, आज चाहिँ बिहान चाहिँ यस्तो पानी परेको थियो अनि अहिले चाहिँ यस्तो घाम लागिरहेछ गाइस। तपाईँहरूलाई देखाउने छु, बाहिर गएर देखाउने छु घाम कस्तो लागिरहेछ अहिले भनेर। बिहान चाहिँ यस्तो पानी परेको थियो, हेर्नुहोस्, यो चाहिँ बिहानको हो। अब काममा पनि कसरी जाने आज चाहिँ, अब पुरै भिज्ने भयो, पुरै भिज्ने भयो। यता चाहिँ बच्चाहरू पढिरहेछ, यस्तो हल्ला गरिरहेछ। सो आज चाहिँ पानी दर्रो परिदियो होइन, छुट्टीको दिनमा पर्नु नि यस्तो पानी, सुत्न नि यस्तो मजा आउँछ। सो यो पानी पर्दाको दृश्य देख्न सक्नुहुन्छ। शीतल चाहिँ एकदम शीतल भएको छ। सो गाइस, अहिले चाहिँ म चाहिँ बाहिर गएर देखाउने छु अहिले चाहिँ घाम कस्तो लागिरहेछ भनेर। अहिले चाहिँ बेलुका भइसक्यो, म चाहिँ कामबाट छुट्टी भएर आइसक्यो। सो गाइस, बाहिर गएर हेर्नेछौँ हामी चाहिँ। सो गाइस, यता चाहिँ बिरालो मस्तले सुतिरहेछ। सो यता बाहिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो घाम लागिरहेछ अहिले चाहिँ मस्तले लागेर। यस्तो लागिरहेछ नि, हेर्नु न। बिहान चाहिँ यस्तो पानी परेको होइन, चिसो भएको थियो। बिहान चाहिँ यस्तो पानी परेर चिसो भएको थियो। अहिले चाहिँ घाम लागेर यस्तो गर्मी छ, हेर्नु न घाम। तर पानी चाहिँ चिसो चिसो छ, बिहानको त्यो पानी परेर होला। सो पानी चाहिँ चिसो चिसो छ धारामा चाहिँ, तर गर्मी चाहिँ यस्तो गर्मी छ अहिले चाहिँ घाम लागेर फेरि। सो आज चाहिँ तरकारी लिन जानु पर्दैन, म चाहिँ यता ताइले हिजो नै ल्याइदिनु भएछ, हिजोकै रहेछ, अनि त्यही पकाऊ भन्नुभएको छ ताइले। सो के के रहेछ हेर्न जाउँ हामी चाहिँ। अब ताइले के के राखेको रहेछ तरकारी, सो हामी चाहिँ हेर्न जानेछौँ अहिले होइन। यता चाहिँ नयाँ तरकारी राख्ने टेबल ऱ्याक, नयाँ ऱ्याक, टमाटर आधा ताईहरूको आधा हाम्रो। अनि तरकारी यता छ, काउली छ, लौका छ, अनि के छ, दाल भिजाएर राखिदिनु भएको छ ताइले। सो यता आलु पनि छ। आजको तरकारी चाहिँ त्यही पकाउने छु आज चाहिँ म चाहिँ। सो तरकारी लिन जानु पर्दैन आज चाहिँ। सो गाइस, यता होइन, यता पछाडि नगएको चाहिँ धेरै दिन भइसक्यो। अब आज चाहिँ यता यसो घुमेर आउनेछौँ होइन। पानी परेर कस्तो भएछ यता रुखहरू होइन, वन जङ्गलहरू यस्तो हरियो छ उता। सो हामी गएर हेर्नेछौँ गाइस, त्यता एकछिन घुमेर आउनेछु। सो म चाहिँ अहिले चाहिँ यहाँ रुखको मुनि आएर बसेको छु शीतलमा। यस्तो दामी शीतल छ यहाँ चाहिँ, यो रुखले यस्तो दामी शीतल दिन्छ। यता चाहिँ रुख चाहिँ यस्तो ठुलो छ, अनि यता वन चाहिँ यस्तो हरियाली छ हेर्नुहोस् होइन, यस्तो डाँडा ऊ त्यहाँ टाढा माथि यस्तो हरियाली छ। यस्तो दामी छ ठाउँ चाहिँ यता चाहिँ होइन। अनि यो रुख चाहिँ यत्रो ठुलो छ होइन, यसको चरा चाहिँ हेर्नु न यस्तो माथि माथि पुरै माथि माथि गइरहेछ। यता पनि पुरै यहाँबाट छोपेर ऊ त्यहाँ बारीसम्मै पुग्ने यसको हाँगाहरू चाहिँ यस्तो दामी छ रुख चाहिँ हेर्नुहोस् होइन। रुख चाहिँ यस्तो दामी छ अनि यत्रो ठुलो छ, तर चराहरू चाहिँ यस्तो माथि माथि भएर बसिरहेछ चरा काटेर। अनि यो रोड चाहिँ हेर्नु न, यहाँबाट ऊ त्यहाँबाट यसरी तन्काएर राखेको छ। यहाँबाट सिधै ल्याइँदा अलि नजिक होइन, नजिक पर्थ्यो, अलि सर्ट हुन्थ्यो। यहाँबाट लम्काएर ऊ त्यहाँदेखि उता गएको छ कि, यहाँबाट सिधै नलगिकन। घाम पनि हेर्नु न यस्तो लागिरहेछ, घाम सिधै मलाई नै परिरहेछ कि घाम पनि यता पुरै। सो यता वनतिर चाहिँ यता बिच बिचमा चाहिँ छन्, यस्तो दामी छ यो ठाउँ चाहिँ फेरि। ऊ त्यहाँ त्यो यहाँबाट चाहिँ यति देख्ने मात्रै होइन, यो बिच बिचमा चाहिँ यस्तो दामी छ फेरि ठाउँ चाहिँ। हेर्नु यहाँबाट ऊ त्यहाँबाट घुमेर यसरी जान्छ फेरि। सो यता बिचतिर वनको बिचतिर चाहिँ यस्तो दामी छ है ठाउँ फेरि होइन। बस्तीहरू पनि छ उता चाहिँ।
पहिला म मेरो साइकल बिग्रिँदाखेरि एकजना दाइले, अहिले चाहिँ काम छोड्नु भएको छ, त्यो दाइले ल्याउँदाखेरि यही बाटो ल्याउँथ्यो कि, यही वनको बाटो, जहिले पनि यही बाटो आउँथ्यो। अनि ठाउँ चाहिँ यस्तो दामी थियो उता चाहिँ, टाढा टाढा होइन, अनि बस्तीहरू, बाटो पनि फेरि होइन, रोड पनि यस्तो दामी छ कि त्यता चाहिँ फेरि यस्तो कालो देख्छ नि, रोड पनि यस्तो बवाल छ पुरै होइन, पिच रोड होइन, यस्तो बिचमा त्यो वनको बिचमा त झन् त्यो वनहरूले यस्तो दामी देख्छ नि त्यो रोड उता त। यता चाहिँ के हो, तरुलको बोट हो कि के हो, तरुलहरू नि हुनसक्छ यता चाहिँ होइन। अब यत्रो वनमा हुनसक्छ जे पनि, पाखहरू नि छ होला सायद यता चाहिँ, पाखपालहरू नि हुन्छ होला। यहाँबाट गाडी आउँदा चाहिँ हेर्न यस्तो दामी देख्छ कि फेरि यो गाडीहरू चाहिँ कस्तो पातलो देखेको होइन, यस्तो दामी देखेको। त्यो गाडीहरूलाई लाग्छ र उनीहरूलाई खिचेको जस्तो लाग्छ होला, खिचेकै उनीहरूलाई नै खिचेको हो। के हो, यहाँ त पैसा छरिरहेछ त, 10 रुपियाँ। हेर्नुहोस्, यो 10 रुपियाँ छ यहाँ। अब यता विदेशतिर होइन पैसा पायो भने टिप्नु हुँदैन भन्छ। अब यहाँ खोइ कसको हो कसको होइन, टिपिदिन्छु मैले 10 रुपियाँ। अब यहाँ बारमा होइन मान्छेहरू यहाँ यता बच्चाहरू खेलाउनलाई यता ल्याउँछ कि, त्यो बच्चाहरू खेल्ने छ नि त यता ठाउँ। टिप्नु हुँदैन त भन्छ, तर टिप्दिएँ मैले चाहिँ। अब कसलाई सोधेर यता कसलाई दिने होइन, अब पाएको यत्तिकै छोडिदिनु भन्दा त बरु टिपेकै राम्रो हो होइन। यत्तिकै छोडेर त फेरि कहाँ जान्छ कहाँ जान्छ, हावाले उडाएर लान्छ फेरि। हेर्नुहोस्, यस्तो 10 रुपियाँ पाएको छु आज चाहिँ, कस्तो भाग्य। यहाँ बाहिर यसो हावा खान आएको पनि यस्तो मस्तले के हुँदो रहेछ भने फाइदा फाइदा भयो नि त मलाई, 10 रुपियाँ फाइदा भयो नि त 10 रुपियाँ पाएर। सो त्यही हो। सो गाइस, उता वनतिर, उता वनको बिचतिर होइन, त्यो बस्तीतिर चाहिँ एक दिन जानेछु, एक दिन तपाईँहरूलाई देखाउने छु त्यहाँको ठाउँहरू। अनि दाइहरू छुट्टी हुँदाखेरि होइन, एक्लै त कहाँ जाने त्यस्तो वनमा, एक्लै त जान नि सक्दैन। अनि एक्लै त अलिअलि डर नि लाग्छ नि त उता त अब होइन, त्यस्तो वनमा अब एक्लै जानु त अलिक गाह्रै हो। त्यही भएर दाइहरू छुट्टी हुँदाखेरि दाइहरू जान मान्नुभयो भने दाइहरूसँग घुमेर आउनेछु एक दिन, तपाईँहरूलाई देखाउने छु ठाउँ कस्तो छ भनेर। त्यस्तो दामी छ नि ठाउँ चाहिँ, बापरे, बाटो रोड पिचहरू त यस्तो दामी छ। त्यो वनले झन् होइन हरियाली बिचमा त्यो कालो रोड देख्दाखेरि त यस्तो दामी देख्छ गाइस। अब चाहिँ कोठातिर लाग्ने छु गाइस होइन। यसो अलिअलि यो घामले गर्मी भयो जस्तो लाग्यो। अब फ्रिजमा आइस छ होला, त्यही मैले अघि पानी ल्याएको थियो बाहिरबाट, उता दिनुभएको थियो होइन। अब कोकोनटको नरिवलको पानी दिनुभएको थियो, त्यहीमा आइस हालेर खानेछु, पिउनेछु। बिरालोले हेर्नु न कसरी यहाँ दुध खाइरहेछ। आमा चाहिँ मस्तले सुत्या छ, उड्यो उड्यो। बच्चा चाहिँ यस्तो मस्तले दुध खाइरहेछ। सो गाइस, म चाहिँ अहिले चाहिँ कोठा आइपुगेँ। अनि मैले होइन त्यो उता पाएको 10 रुपियाँ पनि मैले ल्याएँ। सो होइन, सो गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.